साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। मेयर हुँदा दिनको 1000 आउँथ्यो, अहिले 10,000 गाली पाइरहेको छु, हर्क साम्पाङ। आधा घण्टामै पाराग्वे विरुद्ध अमेरिका 2 गोलले अगाडि। इटलीमा 3 नेपाली फोटोग्राफरको प्रदर्शनी। खैरो हिरोइनसहित बिर्तामोडबाट एकजना पक्राउ। 3 महिना अघि पशुपतिमा युवकको हत्या गरेर भागेको आरोपमा साधु पक्राउ। भारतले सीमावर्ती क्षेत्रको जनसङ्ख्याको अवस्थाबारे अध्ययन गर्ने। एआई क्रान्तिको अँध्यारो पक्ष, 10 किलोमिटरसम्म फैलिँदैछ हट जोन। निकासी आदेशपछि लेबनानमा इजरायली आक्रमण। असममा भारतीय वायुसेनाको विमान दुर्घटनामा 5 जनाको मृत्यु। उत्तर पश्चिमी पाकिस्तानमा भारी वर्षा, 4 जनाको मृत्यु। लिङ्ग परिवर्तनको शल्यक्रियापछि अनायाले पोखिन् पीडा। इरानले सुरुङमा विस्फोटक धराप बिछाएपछि अमेरिकी योजना रोकिएको खुलासा। च्याटजिपिटी संवादका कारण गयो युवतीको ज्यान, एआई विरुद्ध आत्महत्याको मुद्दा। लेबनानमा शान्ति रक्षकको हत्या भएको घटना राष्ट्रसङ्घद्वारा निन्दा। अब बाँकी पूरा समाचारहरू सुन्नुहोस्।
खुशीको खबर। अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
हर्क साम्पाङले काठमाडौँमा आयोजित एक कार्यक्रममा देशप्रेमकै कारण आफूले निरन्तर गाली, अपमान र आलोचना सहनु परेको बताएका छन्। उनले धरानको मेयर हुँदा दैनिकी 1000 जति गाली आउने गरेको र अहिले त्यो सङ्ख्या बढेर दैनिक 10,000 पुगेको दावी गरे। दार्चुलामा पुल निर्माणको काममा पनि विभिन्न अवरोध र विरोधका बीच काम सम्पन्न हुन लागेको जानकारी दिँदै उनले चाँडै उद्घाटन गर्ने बताए। फिफा वर्ल्ड कप 2026 अन्तर्गत जारी समूह चरणको खेलमा United States men's national soccer टिमले पाराग्वे नेसनल फुटबल टिम विरुद्ध सुरुवाती समयमा 2 गोलको अग्रता बनाएको छ। खेलको 31औं मिनेटमा फ्लोरिनले दोस्रो गोल गरेपछि अमेरिकाले आफ्नो पकड बलियो बनायो। यसअघि पाराग्वेका ड्यामिनबाट भएको आत्मघाती गोलका कारण अमेरिका पहिलो अग्रतामा पुगेको थियो। Nepal Today in the Forest in the Village शीर्षकको फोटोग्राफी प्रदर्शनी लोनाटो डेल ग्राडामा आयोजना गरिएको छ। प्रदर्शनीमा नेपाली फोटोग्राफर किशोर शर्मा, उमा विष्ट र सागर छेत्रीका सिर्जनाहरू प्रस्तुत गरिएका छन्, जसलाई इटालियन क्युरेटर फिलिपो म्यागियाले छनौट गरेका हुन्। प्रदर्शनीमा राउटे समुदायको जीवनशैली, छौपडी प्रथा र मधेसको पहिचान तथा राज्यसँगको सम्बन्ध जस्ता गम्भीर सामाजिक विषय समेटिएका छन्। यो प्रदर्शनी अगस्त 30 सम्म सञ्चालन हुनेछ। मेचीनगरबाट खैरो हिरोइनसहित एक व्यक्ति पक्राउ परेका छन्। लागु औषध नियन्त्रण ब्युरो काकडभिट्टा र इलाका प्रहरी कार्यालय काकडभिट्टाको संयुक्त टोलीले काकडभिट्टास्थित पुरानो मेची पुल क्षेत्रमा बिर्तामोडको 30 वर्षीय विष्णु सिंह राजवंशीलाई पक्राउ गरेको हो। भारतबाट नेपालतर्फ पैदल आउँदै गरेको उनलाई शङ्काका आधारमा जाँच गर्दा 5 ग्राम 40 मिलिग्राम खैरो हिरोइन जस्तो पदार्थ बरामद भएको प्रहरीले जनाएको छ। हाल उनलाई नियन्त्रणमा राखी थप अनुसन्धान भइरहेको छ। पशुपतिनाथ टेम्पल परिसरमा एक युवकको हत्या गरेर फरार भएका साधु पक्राउ परेका छन्। पक्राउ पर्ने व्यक्ति द्रव्यनाथ भनिने सुबिन राणा मगर हुन्। उनी 2082 फागुन 6 गते सङ्खुवासभा घर भएका 25 वर्षीय सन्तोष गिरीको हत्या घटनामा संलग्न रहेको प्रहरीले जनाएको छ। मृतक मन्दिर परिसरको शिवालयमा मृत अवस्थामा भेटिएका थिए। प्रारम्भिक अनुसन्धान अनुसार चिम्टा र बाँसको चिरपट प्रयोग गरी हत्या गरिएको थियो। मुख्य आरोपीलाई गौशालाबाट पक्राउ गरी काठमाडौँ ल्याएको छ।
युनाइटेड स्टेट्स र इरानबीच मध्यपूर्वमा जारी युद्ध अन्त्य गर्न 24 घण्टाभित्र शान्ति सम्झौता हुन नसक्ने संकेत देखिएको छ। मुख्य मध्यस्थकर्ताको भूमिकामा रहेको पाकिस्तानले वार्ता अन्तिम चरणमा पुगेको जनाएको छ। महिनौंदेखि जारी युद्धले क्षेत्रीय स्थिरता र विश्व अर्थतन्त्रमा ठूलो असर परेको छ। स्ट्रेट अफ हर्मुजमा नयाँ झडप भए पनि द्वन्द्वरत पक्षहरू र मध्यस्थकर्ताहरूले सहमति नजिक पुगेको दावी गरेका छन्। अमित शाहले भारतका सीमावर्ती जिल्लाहरूमा भइरहेको जनसङ्ख्या परिवर्तनप्रति विशेष चासो व्यक्त गरेका छन्। उच्चस्तरीय बैठकको अध्यक्षता गर्दै उनले सम्बन्धित आयोगलाई सीमावर्ती क्षेत्रहरूमा जनसङ्ख्याको बनोटमा आएको परिवर्तनको वैज्ञानिक अध्ययन गर्न निर्देशन दिएका छन्। इन्डिया र नेपालबीच सीमा विवाद भइरहेका बेला यस्तो निर्देशन आउनुले विषयलाई थप संवेदनशील बनाएको छ। भारत सरकारले अध्ययनलाई भविष्यको नीतिगत निर्णय र राष्ट्रिय सुरक्षासँग जोडेर हेरेको जनाएको छ। गुगल, एमाजोन, माइक्रोसफ्ट र मेटा जस्ता ठूला प्रविधि कम्पनीहरू एआई सञ्चालनका लागि विशाल डेटा सेन्टर निर्माणमा तीव्र प्रतिस्पर्धामा छन्। तर हालैको अध्ययनले यस्ता एआई डेटा सेन्टरहरूले वरपरको जमिनको तापक्रम औसत 2 डिग्री सेल्सियससम्म बढाउने र केही ठाउँमा 9 डिग्रीसम्म वृद्धि गराउने देखिएको छ। यसलाई डेटा हिट आइल्यान्ड इफेक्ट भनिएको छ। विश्वभर अहिले 11,600 भन्दा बढी डेटा सेन्टर सञ्चालनमा छन् र आगामी वर्षहरूमा यसमा अझ तीव्र वृद्धि हुने अनुमान गरिएको छ। इजरायलले लेबनानको नबताही सहरसहित विभिन्न 20 स्थानमा हवाई आक्रमण गरेको छ। लेबनानको राष्ट्रिय समाचार एजेन्सीका अनुसार इजरायलले निकासी चेतावनी जारी गरेपछि रिहान, सुजुड लगायतका क्षेत्रहरूमा बमबारी गरेको हो। इजरायली सेनाले स्थानीय बासिन्दालाई तुरुन्त घर खाली गरी जहरानी नदीको उत्तरतर्फ जान आग्रह गरेको थियो। यसैबीच हिजबुल्लाहले पनि दक्षिणी लेबनानमा इजरायली सेनाविरुद्ध प्रतिक्रियात्मक हमला जारी राखेको जनाएको छ।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।